पनि सकुशल पुर्याउनुहोस्। खास गरी यहाँ चाहिँ सिडिओ साहब, एसपी साहबहरू सबै चाहिँ को मेहनतले यो सम्भव भएको हो कि यहाँ चाहिँ अब अप्ठ्यारोमा परेका साथीहरूको उद्धार गर्नु हो। म सिडिओ साहब, एसपी साहबहरू, यहाँको प्रशासन, सुरक्षा सबैलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी पत्रकार साथीहरू जसले यसलाई हामीलाई जानकारी दिने, सेन्सिटाइज गर्ने काम गर्नुभयो, त्यसको लागि पनि धन्यवाद छ। र म फेरि आफै सबैसँग सम्पर्कमै थिएँ। र सरकारले लकडाउन कडा गर्ने आदि गर्ने, बरु जहाँ छ त्यही नै व्यवस्था गर्ने नीति लिएको थियो। अहिले असाध्यै अप्ठ्यारो भएपछि अप्ठ्यारोमा परेका साथीहरूलाई यहाँ बस्नै नसक्ने, काम पनि नहुने, काम पनि गर्न नसक्ने अप्ठ्यारो साथीहरूलाई हामी पठाइरहेका छौँ। त्यस अर्थमा चाहिँ फेरि पनि स्थानीय प्रशासनलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ तपाईँहरूलाई पनि जसले व्यवस्था गर्नुभयो धन्यवाद छ। म त्यहाँ जिल्लाको जनप्रतिनिधि, खास गरी प्रदेश नम्बर 5, सरकारले मलाई समन्वयको जिम्मा पनि दिएको छ। रोल्पा मात्रै होइन, सल्यान, दाङ सबैतिरका साथीहरूलाई हामी अप्ठ्यारो पर्नेहरूलाई समन्वय गरिरहेको छु। मैले पनि थप अब पनि समन्वय गरिन्छ। अहिले काठमाडौँतिर पनि काभ्रेतिरबाट हिँडेर आउनुभएको साथीहरू हुन्छ, उहाँहरू पनि गइराख्नु भएको छ, ललितपुरतिरबाट। त्यसैले यो सरकारकै फेरि नीति हो कि अप्ठ्यारो परेका साथीहरूलाई उद्धार गर्ने र सकेसम्म फेरि आफ्नै ठाउँमा बसेर सुरक्षित बस्ने नै सरकारको अहिले पनि नीति हो, अप्ठ्यारो परेकालाई बाहेक। सबैलाई धन्यवाद छ।
सरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
सुरक्षित पुग्नु छ।
सुरक्षित तरिकाले पठाउनु।
2 घन्टामै साथी।